Thank you.
महाधिवेशन गर्दा पार्टी विभाजन हुन्छ भन्ने कुरा कहाँबाट आयो भनेर भन्नुभयो। अर्का महामन्त्रीले आज भावुक एक किसिमको चाहिने भिडियो सन्देश प्रवाह गर्नुभएको छ, त्यसमा पार्टी विभाजन हुने अवस्था आयो भने सबैभन्दा पहिला हलबाट बाहिर निस्किने मान्छे मै हुन्छु भनेर भन्नुभएको छ। त्यही भएर उहाँको भावुकता अझ बढाइदिउँ भनेर आएको हो कि
यस्तो भयो, उहाँले पार्टीको साथीहरूलाई देशैभरि अहिले पार्टीका एकदम जिम्मेवार नेताहरूलाई अहिले भ्याइ नभ्याइ छ। बिहानदेखि बेलुकासम्म साथीहरूलाई फोन गरेर राख्नुभएको छ, होइन? नेताका सहयोगीहरूलाई पनि भ्याइ नभ्याइ छ, फोन गरेर राख्नुभएको छ। मुख्यमन्त्रीजीहरूलाई भ्याइ नभ्याइ छ अहिले, होइन? भ्याइ नभ्याइ छ। यहाँ जताततै घर जानु परेको छ, फोन गर्नु परेको छ, तपाईँहरू नआउनु होला, हस्ताक्षर गरेको साथीहरू नआउनु होला भन्ने छ। कतिलाई हस्ताक्षर गर्नुभएको साथी तपाईँ आउनुभयो भने फेरि माघ 6 गते आउँदैछ नि, चुनाव आउँदैछ नि, तपाईँ त चुनाव लड्ने मान्छे भन्न भ्याइ नभ्याइ छ। र धेरैजसो साथीलाई के भनिएको छ भने पार्टी फुट्छ नआउनुहोस् भनेर भनिएको छ। महामन्त्री विश्वप्रकाश शर्माले एउटा विश्वासको साथमा पार्टीको जिम्मेवार अधिकारी भएर पार्टी फुट्दैन, हामी फुट्न दिन्नौँ। मेरो पनि कुरा त्यही हो, हामी यति जिम्मेवार छौँ कि मैले पनि भने हाम्रो साझा कुरा नै के हो भने, होइन, हामीहरू यो बेलामा नेपाली कङ्ग्रेस पार्टी कमजोर बनाउनका निम्ति, नेपाली कङ्ग्रेस पार्टीमा विग्रह ल्याउनका निम्ति, काङ्ग्रेसप्रतिको चिन्ता कम भएर होइन नि त यो।
तपाईँले त विष पिउँछु भन्नुभयो।
हामी नागरिकसँग काङ्ग्रेस जोड्ने कुराका निम्ति नै अहिले गर्न खोजेको प्रयत्न हो। त्यसैले विश्वप्रकाश शर्माले गर्नुभएको अपिललाई पनि योसँग जोडेर हेर्नुपर्छ। मूलत पार्टी फुटाउन लाग्यो, फुटाउन लाग्यो, फुटाउन लाग्यो भन्ने कुरा भन्दा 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 साथीहरूले महाधिवेशन प्रतिनिधि कतिपय साथीहरूलाई लगातार सन्देश पुर्याइराख्नु भएकोले गर्दाखेरि हाम्रा कुराहरू पुर्याउने कोसिस।